जदौको जस्केलो।
जदौको जस्केलो। नमस्कार, जदौको जस्केलोको अर्को अंकमा तपाईलाई स्वागत छ। दाहाल यज्ञनिधि सुधा सदन र बुलबुल कम्युनिकेसनको संयुक्त प्रस्तुति जदौको जस्केलोको आजको अंक अलि पृथक खालको कार्यक्रम लिएर म आइपुगेको छु। आजको बसाइमा मसँग बाद्यवादक, वरिष्ठ बाद्यवादक हुनुहुन्छ अर्जुन चैनपुरे, जो विक्रम सम्वत 2030 सालदेखि निरन्तर रूपमा वाद्यवादनमा हुनुहुन्छ र आज बाजागाजा सहितै हामी बसेका छौँ। उहाँले बजाउने बाजाहरूको नामदेखि लिएर तिनका काम पनि कुराकानी गर्छु। र आज जदौको जस्केलोमा उहाँलाई मैले किन लिएर आएँ भन्दा 2030 सालमा उहाँले राष्ट्रिय नाचघरमा काम गर्दा यज्ञनिधि दाहाल पनि रेडियो नेपालमा काम गर्नुभन्दा अगाडि, रेडियोकर्मी बन्नुभन्दा अगाडि त्यहीँ काम गर्नुहुन्थ्यो सँगसँगै, र 2-3 वर्ष त्यहाँ उहाँहरूको सँगै काम गर्नुभएको सहकार्य र त्यसपछि पनि उहाँले बजाएका बाजाहरू सुन्नको लागि निरन्तर रूपमा गइरहनुहुन्थ्यो। उहाँको पसल, जहाँ ठमेलमा पसल राख्नु भएको छ उहाँले, र निरन्तर गइरहनुहुन्थ्यो। अनि सङ्गीतप्रति दाहाल यज्ञनिधिको रुचि कस्तो थियो, उहाँले कस्ता सङ्गीतलाई प्रश्रयता दिनुहुन्थ्यो, उहाँको विशेषता के के थियो सङ्गीतप्रति भन्ने विषयमा चाहिँ आज हामी छुट्टै चर्चा गर्छौँ। यो जहाँ बसिरहेको वातावरण छ यो दाहाल यज्ञनिधिको घर र हामीले बाहिरको दृश्य लिइरहेका छौँ। त्यसैले आकाशमा उडिरहेका हवाईजहाजहरू र सडकमा उडिरहेका सवारी साधनका आवाजहरूलाई हामी छोड्दै यहाँभित्रका कुराकानी मात्रै सुन्छौँ। अर्जुन सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते।
नमस्कार।
नमस्कार।
यो बाजाहरूको नाम भनिदिनु पहिला त, हामीलाई त आउँदैन।
यो खास भने मादल हो।
हजुर
यो चाहिँ नेपालको राष्ट्रिय बाजा हो।
हजुर।
अनि यो तबला हो।
हजुर।
मैले 2030 सालमा सांस्कृतिक संस्थानमा जागिर खाँदाखेरि त्यो बेलाका महाप्रबन्धक पञ्चायत लेखक इन्द्रप्रसाद काफ्ले
हजुर
हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ मैले मेरो तलब चाहिँ 200 रुपियाँ थियो, पछि 300 रुपियाँ भएको हो। त्यसपछि नान गोपालको चाहिँ 500 रुपियाँ तलब थियो।
ए।
र अहिले मादल चाहिँ मैले 2030 सालदेखि अहिलेसम्म यो 82-83 सालसम्म आउँदाखेरि मैले निरन्तर बजाइ नै रहेको छु। करिब करिब यो मादल चाहिँ मैले बजाउन थालेको 53 वर्ष चाहिँ भयो।
ए, 53 वर्ष भयो बजाउन थाल्नु भएको।
अनि यो निरन्तर।
कहाँ कहाँ बजाउनु भयो तपाईँले?
अब यो मादल बजाएर चाहिँ मैले खास वाद्यवादकबाट चाहिँ मैले चाहिँ फ्रान्स गएँ, स्पेन, लन्डन 3 पटक गएँ, क्यानाडा, चाइना 2 पटक गएँ, जापान 3 महिना बसेँ, यहाँ Hong Kong, Bangkok, Dubai, Kuwait, Scotland विश्व भ्रमण गरेँ। र म एउटा गायक कलाकार पनि हुँ। अहिले मैले चाहिँ गाउनु चाहिँ छोडेँ, मैले यसलाई यो पेसालाई अँगालेँ। सङ्खुवासभा जिल्लाबाट रेडियो नेपालमा सबभन्दा पहिला स्वर परीक्षा गर्ने पहिलो व्यक्ति म चैनपुरे अर्जुन। अनि सङ्गीतमा मास्टर गर्ने, तबलामा मास्टर गर्ने पहिलो व्यक्ति पनि म परेँ। र सङ्गीतबाट चाहिँ अहिले मैले भनेको देशहरू सबैमा घुम्ने पहिलो व्यक्ति पनि मै परेँ।
ए, तपाईँको यो अनुभव त अब अहिले पछि आउँदा 50-53 वर्ष भयो होइन? दाहाल यज्ञनिधिलाई भेट्दा त भर्खर भर्खर बजाउन थाल्नु भएको थियो, केटौली नै हुनुहुन्थ्यो होला।
हजुर। हजुर, भर्खरकै थिएँ। दाइ पनि त्यो बेला जोसिलै हुनुहुन्थ्यो।
कस्ता कुराकानी हुन्थ्यो?
दाइसँग मेरो परिचय हुँदाखेरि दाइले मलाई के भन्नुहुन्थ्यो भने, दाइसँग मेरो नाम चाहिँ अर्जुन चैनपुरे भन्दाखेरि अनि दाइले मलाई तपाईँको जात चाहिँ के हो भनेर भन्नुहुन्थ्यो। मैले पनि उहाँले ठट्यौली भाषामा भने, मैले पनि ठट्यौली भाषा भने, मेरो जात सङ्गीतै हो, मेरो धर्म पनि सङ्गीतै हो, मेरो राजनीति गर्ने पार्टी पनि सङ्गीतै हो, मेरो प्रपर्टी पनि सङ्गीतै हो, मेरो जिन्दगी पनि सङ्गीतै हो भन्थेँ। र उहाँसँग मैले प्राय कुरा गर्दाखेरि दाइ, जुन देशमा साहित्य, सङ्गीत, खेलकुद, शिक्षा, कलाको विकास हुँदैन त्यो देशमा विकासै हुँदैन, यस विषयमा कुराकानी हुन्थ्यो मेरो। अनि दाइसँग चाहिँ प्राय मेरो चाहिँ तिनवटा विषयमा कुराकानी हुन्थ्यो, साहित्य, सङ्गीत र राजनीति। अनि राजनीतिको कुरा गर्दाखेरि उहाँ चाहिँ अलि अब बीपी कोइरालाको भक्त हुनुहुन्थ्यो। अनि मैले चाहिँ अनि राजनीतिक कुरा विषयमा दाइसँग मेरो यस विषयमा चाहिँ अलिकति कुराहरू बाजिन्थ्यो।
दाइ म त राजनीति गर्दिनँ, म काङ्ग्रेस एमाले माओवादी केही पनि होइन। यो कौवालाई बेल पाक्यो हर्षण वर्ष, भतुवालाई पाँडा पानी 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 बिगो थिएँ दाइ, राजनीतिसँग मलाई मतलब छैन। अब यो देश चलाउनेहरू यिनीहरू हुन्, विदेशी मनका स्वदेशी नेपालीहरू हुन् होइन भनेपछि अनि त्यो विषयमा कुरा गर्दाखेरि चाहिँ अनि मलाई राजनीतिसँग चाहिँ मलाई दाइ त्यति तपाईँ र मेरो हजुर र मेरो चाहिँ राजनीतिमा गफ चाहिँ नगरौँ है भन्थे
हजुर हजुर, त्यस्तो चल्नुहुन्थ्यो।
हुन्थ्यो।
उहाँलाई तपाईँले सुनाएको कुन चाहिँ तपाईँको वाद्यवादन सुनेपछि उहाँलाई प्रभाव परेको थियो सम्झिनुहुन्छ?
उहाँसँग त्यो वाद्यवादन गर्नुभन्दा पहिले चाहिँ मैले उहाँसँग चाहिँ एक दुईवटा तर्क वितर्क गर्थेँ क्या। विश्वमा सबभन्दा सङ्गीतको सुरुवात त नेपालबाट भएको हो। जब शिवजीको डमरू र शङ्खको ध्वनिबाट चाहिँ सुरु भएको हो। अनि मैले के भने दाइसँग पनि नेपालमा सङ्गीत भनेको के हो, साहित्य र सङ्गीत भनेको के हो र सञ्चारकर्मी र सङ्गीतकर्मी भनेको के हो भन्दाखेरि दाइले मलाई के भन्नुहुन्थ्यो भने मलाई चाहिँ विदेशीहरूले यस विषयमा बोल्थे दाजु, हजुरलाई थाहा छ कि छैन भन्दाखेरि नि, अनि दाइले मलाई के भन्नुहुन्थ्यो भने यसमा म अनभिज्ञ छु भाइ, तपाईँले बताइदिनुहोस् न भनेर भन्नुहुन्थ्यो। त्यहाँबाट मैले भन्ने, अब मैले त निरन्तर अहिले ठमेलमा मात्रै 39 वर्ष पसल सुरु गरेँ। करिब करिब मैले 30 सालदेखि अहिलेसम्म लगभग पुग नपुग नेपालीभन्दा पनि विदेशीहरूलाई चाहिँ मैले सबै गर्दा झनै पुग नपुग 1 अरब जतिलाई त प्रत्यक्ष र अप्रत्यक्ष चाहिँ लोकसङ्गीत लोकभाषा सुनाइसकेँ।
ओहो, त्यति धेरै मान्छेलाई है?
बजी सुन। अनि त्यो भएको हुनाले सङ्गीत भनेको चाहिँ ब्रह्माण्डको भाषा हो। त्यसलाई भन्छ अङ्ग्रेजीमा music is the universal language. अनि साहित्य र सङ्गीत भनेको के हो त दाइ भन्दाखेरि साहित्य र सङ्गीत भनेको पनि एउटा नदीको दुईटा किनार हो। झन् युरोप अमेरिकामा त के गर्दो रहेछ भने त्यहाँको साहित्यकारहरूले चाहिँ सङ्गीत चाहिँ उनीहरूले अनिवार्य नै बजाउँदो रहेछ क्या। त्यो साहित्यकारहरूले कुनै पनि मादल, तबला, हार्मोनियम, बाँसुरी, भायोलिन, सारङ्गी बजायो भने त्यो साहित्यकारले त्यो बाजा बजाउँदाखेरि के हुँदो रहेछ भने त्यो साहित्य लेख्नलाई चाहिँ त्यो बाजाले चाहिँ ऊर्जा दिँदो रहेछ। अनि म फ्रान्स गएँ, स्पेन गएँ, धेरै देश गएँ नि त। त्यो देशमा उनीहरूको देशमा चाहिँ के छ भने हरेकको घरमा violin, guitar, trumpet, saxophone, keyboard हरेक बाजाहरू सजाएर राखेको हुन्छ क्या, हरेक बाजा सजाएर राखेको हुन्छ। तर नेपालमा ती ठुला बडाहरूको घरमा चाहिँ हजुर जानुभयो भने त्यो हामीका जस्तो बाजाहरू सजाएर राखेको हुँदैन। उनीहरूको बैठकमा चाहिँ विदेशी व्हिस्की र बियर जाँडो रक्सीले चाहिँ सजाएर राखेको हुन्छ। अनि सञ्चारकर्मी र सङ्गीतकर्मी भनेको एउटै नदीको दुईटा किनार हो। युरोप अमेरिकाको सञ्चारकर्मीहरूले पनि सङ्गीतको विषयमा चाहिँ ज्ञान रहेछ क्या। अनि दाइलाई नि भने, दाइ अनि हाम्रो त नेपालमा त हजुर त उहाँलाई अलिअलि मादल मैले सिकाएँ यसरी बजाउनु पर्छ है भने अलिअलि।
ए, उहाँलाई बजाउनुहुन्थ्यो?
अनि एउटा मादल चाहियो भाइ के गर्नु भनेको थिएँ, एउटा मादल चाहिँ दाइ मेरो तर्फबाट उपहारै भन्ने दिएँ होइन उहाँलाई।
ए,
त्यो मादल चाहिँ खै भाउजूले भन्नु थियो अमेरिकामा छ भनेको थियो अरे। त्यो अब सायद त्यो मादल त्यहाँ हुने बित्तिकै त्यहाँ त मेरो नाम पनि त जोडियो नि त होइन, त्यसमा मलाई गर्व छ क्या। अनि दाइ के त सञ्चारकर्मीहरू चाहिँ कस्तो छ सङ्गीतको विषयमा भन्दाखेरि, भाइ तपाईँले भनेको कुरा ठिकै हो, नेपालको सञ्चारकर्मीहरूलाई चाहिँ सङ्गीत भनेको चाहिँ कालो अक्षर भैँसी बराबर हो कि भनेर भन्नुहुन्थ्यो क्या। तर सञ्चारकर्मीहरूले पनि सङ्गीतको विषयमा चाहिँ ज्ञान भएको चाहिँ भयो भने अझ धेरै राम्रो।
एक टुक्रा त्यो उहाँलाई मनपर्ने खालको कस्तो खालको थियो एउटा बजाउन मिल्छ?
अनि त्यो भएर मिल्छ, बनाउनु मिल्छ। अब तर तपाईँलाई मैले भन्दाखेरि मैले बोल्दा शब्द र शैलीमा फरक होला, अर्थको अनर्थ लाग्ला।
हजुर हजुर
अनि दाइको बानी चाहिँ के थियो भने सत्य तितो हुन्छ, तितो सत्य, झुटो चाहिँ मिठो हुन्छ, मिठो झुटो। तर दाइले सत्य बोल्दा दाइ कहिलेकाहीँ छुच्चो पनि हुनुहुन्थ्यो क्या। दाइको बानी एउटा के थियो भनेदेखि उहाँले कसैलाई अलिकति आँच आउने कुराहरू कुरा गर्यो भनेदेखि उहाँले ठाडे। उहाँ कस्तो हुनुहुन्थ्यो, नरममा नौनी घिभन्दा नरम, कडा कडामा फलाम र चट्टान पनि कडा, त्यो खालको हुनुहुन्थ्यो। त्यो भएर अनि दाइले फेरि मसँग बोल्दाखेरि हनुमानले छाती चिरेको जस्तो यहाँ फङ्ग खुल्लै देखाउनुहुन्थ्यो। तर दाहाल यज्ञनिधि कस्तो हुनुहुन्थ्यो भने यो देशभित्र दाहाल यज्ञनिधि थियो भने तर दाहाल यज्ञनिधिभित्र पनि यो देश थियो क्या। मैले पनि विश्व घुमेँ तर काहीँ पनि मलाई भन्नु मन लागेन। अब मैले बजाउँदाखेरि चाहिँ यो मादल हो, यो तबला। अब विश्वमा सबभन्दा पहिले सङ्गीतको सुरुवात भएको नेपालबाट, जब शिवजीको डम्बु र शङ्खको ध्वनिबाट। अनि यो मादल तबलाहरू चाहिँ कसरी त्यसको संरचना पायो भन्दाखेरि मेरो गुरुबा हुनुहुन्छ 82 वर्षको भैरवा थापा, मगर थापा, उहाँ चाहिँ करिब करिब 92 वर्ष भयो। अनि उहाँसँग बुझ्दाखेरि जति पनि यो मादलको संरचनाहरू सृष्टि बाजार भएको डम्बरबाट सुरु भएको। त्यो भएको हुनाले अब मैले यो मादल र तबलालाई चाहिँ कसरी बजाउँछु भन्दाखेरि यसलाई तरङ्ग भन्छ, यसलाई सङ्गीतको तरङ्ग भन्छ, अहिले यसलाई अङ्ग्रेजीमा म्युजिक वेभ भन्छ। यो चाहिँ यसमा चाहिँ यसलाई चाहिँ मैले चाहिँ 2-4 बिट 4-4 बिट 6-8 बिट भन्नाले यसलाई झ्याउरे र ख्याली भन्छ, हिन्दीमा दादर र कर्वा भन्छ। अब यसलाई चाहिँ बिस्तारी यो दाइ यो तबला भनेपछि मक्ख आनन्दले अब यो चाहिँ यसमा अब तरङ्ग बजाउँदैछु म।
कति राम्रो। अब मान्छेहरूले चाहिँ तबला मात्रै लिएर आयो भने के बजाउने होला, हार्मोनियम छैन, गाउने मान्छे पनि छैन जस्तो लाग्थ्यो कि अरू ठाउँमा हेर्दा। तपाईँले तबलासँग तिनवटा मादल ल्याउनु भयो, ट्याङ ट्याङ बजाउँदा कस्तो राम्रो राग पो आउन थाल्यो एकैचोटि।
अनि दाइले यस बिचमा बोल्नुहुन्थ्यो क्या भाइ, अब मैले त 18 देखि 24वटा मात्र बजाएको। अब मैले अघि नै भने यहाँलाई, यो त मैले टेलर मात्र देखाएको। साँच्चै नै यहाँहरू आउनुहुन्छ भने मेरो पसलमा आउनु, त्यहाँ त मजाले फिल्मै देखाइदिन्थेँ। र मैले चाहिँ अनि दाइसँग मेरो कुरा बुझ्दाखेरि के भने, भाइ तपाईँले यतिका वर्ष बजाउनु भयो, यसमा तपाईँले त धेरै then दिनुभएको छ भन्दाखेरि अब करिब करिब मैले 2030 सालदेखि अहिले 52 73 83 सालसम्म 52 53 वर्षसम्म त मैले लगातारै मादल बजाएको छु।
हजुर,
र मैले चाहिँ यो देशको चाहिँ लागि के गरेँ भने एक पैसा पनि एक सुका पनि नलिकन यो देशको चाहिँ लोक सङ्गीत लोकबाजालाई विश्वभरि प्रचार गरेँ। नेपालको एक मात्रै म हुँ। र मादललाई विश्वमा पहिलोपटक चिनाउने चलचित्रको माध्यमबाट चाहिँ रञ्जित गजमेर हो, नेपालको राष्ट्रिय भाषा हो नि यो।
मादल त हामी कहाँ बाहेक अन्त छैन नि है।
रञ्जित गजमेरले चाहिँ यो सुरु गर्नुभयो। अनि 2030 30 सालदेखि अहिलेसम्म निरन्तर गर्दाखेरि करिब करिब मैले अब लाखौँ लाखलाई चाहिँ मादल सिकाइसकेँ। र अनि मैले मादल बजाउँदाखेरि चाहिँ विदेशीहरूले उनीहरू छक्क पर्थ्यो क्या। अनि म चाहिँ एउटा नेपालको चाहिँ वाद्यवादक हुँ भन्दा उसले पत्याउँदैन थियो। अनि जब मैले बजाउँथेँ, बजाउँदाखेरि अनि सङ्गीत भनेको ब्रह्माण्डको भाषा त्यहाँबाट बुझेँ। अनि मैले बजाउँदै थिएँ, ऊ मजाले यसरी हल्लिने,
प्रायः त्यो गोराहरूलाई ठ्याक्कै प्रभाव पार्ने चाहिँ कस्तो खालको धुन हुन्छ?
यही तरङ्ग। अब उनीहरूकोमा चाहिँ यस्तो बाजा छैन, सजिलो, यही बजाउँथे। अनि त्यसरी ऊ मस्तले हल्लिन्थ्यो, नाच्ने। अनि म पनि बजाउने। उसले के भन्थ्यो भने उसको मनले तिमी बजाऊ, म चाहिँ मस्तले मेरो ज्यानले हल्लाउँछु, म नाच्छु। अनि म भन्छु म बजाउँछु, तिमी मजाले नाच न। तर पहिलोपटक उनीहरूले पत्याउँदैन नेपालको म म्युजिसियन, किनभने नेपालको म्युजिसियनहरू चाहिँ अब कस्ता छन् भने केस लामो पालेको, दाह्री जुङ्गा पालेको होइन, ट्याटु स्याटु लगाएको, लुगा पनि अलिकति अर्भाङ्गी तालको हुन्थ्यो नि, त्यो मेरो थिएन। प्रायः मलाई कतिले चाहिँ मलाई म्युजिसियनै भन्दैन, किन मैले जब बजाइसकेपछि मात्रै अनि उनीहरूले के भन्थ्यो भने नि, पहिलोपटक त तँलाई हेर्दाखेरि यस्तो बजाउने जस्तो लागेको थिएन, तर तैँले बजाउँदाखेरि तेरो अनुहारमा परिवर्तन देखेँ भने क्या, नबजाउँदा बेग्लै थियो अरे, बजाएपछि तेरो अनुहारको चमकै बेग्लै थियो भनेर भन्थे क्या। त्यो भएर उनीहरूले त्यो भन्थे।
तपाईँले गोराहरूलाई बजाउँदाखेरि उतातिर चाहिँ के थिएटरहरूमा बजाउने विदेशमा?
अब उनीहरूले त अब मेरो बाजे बराजुको सम्पत्तिले घुम्ने त होइन, उनीहरूले बोलाउँथ्यो। उनीहरूले बोलाउँदाखेरि त्यहाँ चाहिँ घर हामीले बजाइदिन्थ्यौँ। तर अब सबभन्दा दुःख लाग्दो कुरो चाहिँ अहिले के भइदियो भने नेपालको लोक बाजा लोक सङ्गीतहरू चाहिँ करिब करिब विस्थापित भयो, मरेर नै गइसक्यो। अब अहिले चाहिँ प्रायः ट्र्याकमा चाहिँ गाउन थाल्यो क्या। ट्र्याकमा गीत गाउनेहरूले के छ भने उनीहरू हचुवामा गाउँछ, उनीहरूले कुन बाजा बज्छ, कति मात्रामा बज्छ, कुन तालमा बज्छ, कुन रागमा बज्छ, कुन स्वरमा बज्छ त्यो थाहा छैन। अनि त्यो भएको हुनाले अब अहिले पनि विदेशमा पनि अब यहाँ ठुल्ठुलो नाम चलेको ब्यान्डहरू गएको छन्। त्यो ब्यान्डहरूमा गिटार, पियानो, किबोर्ड, ड्रम सेटहरू बज्छन्। अनि एउटा ब्यान्ड पनि छ, त्यो लोकल ब्यान्ड, त्यो पनि विदेशमा गएर चाहिँ बजाउँछ क्या। तर त्यसमा नेपालीपन चाहिँ झल्केको छैन।
तपाईँले त्यो जस्तो अघि हामी यो रेकर्ड सुरु गर्नुभन्दा अगाडि पनि कुरा गर्दै थियौँ, त्यो विदेशीहरूले चाहिँ सिङ्गिङ बाउल्स भन्छ, त्यो कचौरा बजाउने म पनि गर्छु भाँडा बजाउने, तर सिङ्गिङ बाउल होइन यो भन्नुभएको थियो नि अघि है।
यस्तो छ अब
त्यो के के सानो साइजदेखि भन्दै आउनुभएको थियो नि, वर्णन गर्नु।
कुरो सुन्नु न, ठमेलमा अब यो भनौँ त पोखरा ठमेल भयो, जति पनि पर्यटक एरियाहरूमा साउनी हिलरहरू चिया उम्रे चाहिँ उम्रेछन् क्या। अब त्यो साउन्ड हिलिङको विषयमा उनीहरूसँग बोल्दाखेरि अब मैले त सङ्गीतमा पढेको त्यो कुन स्वरसँग कुन स्वरको नाता पर्छ, रिलेसन नोट भने त्यो उनीहरूलाई थाहा छैन। अनि यो सिङ्गिङ बल भनेको चाहिँ कस्तो भने यो चाहिँ एउटा चाहिँ झुटको खेती हो क्या। सिङ्गिङ बल भनेपछि त्यो विदेशी पर्यटकहरूलाई चाहिँ एक किसिमले उनीहरूलाई चाहिँ वास्तवमा त्यो साउन्ड हिलिङ चाहिँ गरेको होइन। जस्तो कि जो साउन्ड हिलर छन् त्यसले सङ्गीतको विषयमा ज्ञान हुनु पर्यो,
जान्नु पर्यो पहिला होइन।
त्यसको विषयमा अब कुन चाहिँ कुन स्वरसँग कुन स्वर मिल्छ, रिलेसन नोट के हो, तर कति मात्राकोमा बजाउने हो होइन, अनि त्यसमा चाहिँ अब कुन चाहिँ रागमा बजाउने हो। उनीहरूले त्यो एउटा दबकालाई मात्रै ठ्याङ ठ्याङ हिर्काउँछ। तर सिङ्गिङ बल भनेको चाहिँ अहिलेसम्म कुनै शब्दकोशमा पनि छैन, डिक्सनेरीमा पनि छैन। सिङ्गिङ बल भनेको चाहिँ एउटा पर्यटक विदेशीले हचुवा घरमा चाहिँ सिङ्गिङ बल भन्ने भनिदिएको हुन्। अब सिङ्गिङ बललाई भन्दाखेरि अब विदेशीहरूसँग चाहिँ मैले उनीहरूसँग वाद विवाद चल्दाखेरि never sing in non living things, how can sing in non living things. अब त्यो सिङ्गिङ बलको भाँडा बर्तनहरू चाहिँ हाम्रो नेपालको दक्षिण एसियामा भाँडा बर्तनमा प्रयोग गर्ने चिज हो। अब त्यो सानो कटौरा, त्यसलाई चाहिँ इन्डियनहरूले कटौरा भन्छ, नेपालीमा कचौरा भन्छ। त्यो चाहिँ हाम्रो दसैँ तिहार चाडपर्व मेलापातमा जात्रा मात्रामा अब कतै सगुनको रूपमा चाहिँ त्यसमा रक्सी ठर्रा दारू खाने हो सगुनको रूपमा। अब कसैले त्यो रक्सी ठर्रा दारू खाँदैन भने त्यसमा दहीको रूपमा दही खान्थ्यो सगुनको रूपमा। त्योभन्दा अलिक ठुलोलाई बटुको भन्छ। त्यो बटुकोमा चाहिँ अब राँगाको, खसीको, कुखुराको झोल भएको मासुहरू, सागसब्जीहरू खाने हो। त्योभन्दा ठुलो चाहिँ डबका भन्छ। त्यो वास्तवमा त्यो डबका चाहिँ हाम्रो हजुरआमाले त्यो डबका बजाउँदा ए नबजा है अलक्षिण लाग्थ्यो भने त्यो वास्तवमा त्यो डबकामा चाहिँ दाउरा काट्दाखेरि, बन्चोरे दाउरा काट्दाखेरि, भारी भोग्दाखेरि, हलो जुत्दै थकान भएको बेलामा त्यो डबकामा चाहिँ छ्याङ निगार जाँड खाने हो। अनि त्योभन्दा ठुलो जामबाटी भन्थ्यो। अनि त्यो जामबाटी चाहिँ के कुन कुन बेला प्रयोग गर्थ्यो भनेदेखि जब त्यो बेलामा रेफ्रिजरेटरहरू थिएन, फ्रिज थिएन, त्यसमा खसीको कबाब पक्को मासुमा चाहिँ जमाएर राख्थे। राँगाको थलथले, त्यसलाई नेवारी भाषामा तखा भनेर राख्थ्यो क्या। अनि त्योभन्दा आजभन्दा 30-35 वर्ष 40 वर्ष अगाडि एउटा विदेशी पर्यटकले सिङ्गिङ बल भनेको, त्यसलाई चौघरमा सिङ्गिङ बल भनेको। अनि मैले के भन्छु भने त्यो ह्यान्डमेड मिसिन मेड भन्छ। अनि त्यो विदेशीसँग ह्यान्डमेड र मिसिन मेड भनेको के हो, के फरक पाउँछ? अब मैले भन्छु अनि कति सिङ्गिङ बल साउनीहरूलाई के भन्छ भनेदेखि सिङ्गिङ बल होइन, मलाई सिङ्गिङ ग्लास सिङ्गिङ प्लेटको पनि साउन्ड हिलिङ गराइदेऊ न भन्छु क्या।
तपाईँले दाहाल यज्ञनिधिलाई भेट्दाखेरि पनि विदेशीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो?
दाहाल यज्ञनिधि दाईसँग चाहिँ दाजु दाजु हजुर भने क्या, विदेशीहरू टन्न थियो। अनि उहाँसँग एकजना वकिल पनि साथी आउनु भएको थियो, उहाँको नाम चाहिँ मलाई थाहा भएन क्या। अनि मैले बजाएर त्यसलाई मैले सिङ्गिङ बल भनिनँ, त्यसको नाम मैले ध्वनि पात्र, साउन्ड अफ ध्वनि पात्र भने मैले एउटा तपाईँको सिडी नै निकालेको छु। अनि बजार सुनाउँदा सुनाउँदाखेरि त अनि दाइ त छक्क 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 पर्नु, अब मेरो जिन्दगी यसमै बितेको हो दाइ भनेर भन्थेँ। हाम्रो नेपालीले युरोप अमेरिकामा उनीहरूको देशमा गएर keyboard, saxophone, electric guitar, drum set बजाएर देखाउनु भनेको त त्यो इन्द्रगढीको स्वर्गको बयान हो होइन। त्यो त 1960-65मा बिटल्सले बजाएको बाजा हो नि त। अनि त्यो बाजा त उनीहरूलाई सुनाउँदाखेरि त त्यो हो। अनि त्यो त त्यो भएको हुनाले त हामी कस्तो भएछौँ भने दाइ, हामी नेपाल प्लस अङ्ग्रेज, नेपाङ्ग्रेज भएछौँ होइन। त्यो हामीले उनीहरूलाई सुनाउनु हुने घर फेरि हामीले उनीहरूसँग चाहिँ त्यो अङ्ग्रेजी मात्रै बोलेर बोल्ने भनेको चाहिँ त्यो नेपाली पपीको बेलायती भुकाइ जस्तो भयो। अब उनीहरूले अब मैले जस्तो अब घिमिरेजीलाई मैले कुनै पनि चिज उपहार दिँदाखेरि नौलो चिज उपहार दिउँ न, उनीहरूले त्यो देशकै बाजा बजाएर त्यो सङ्गीत सुनाउँदाखेरि त त्यो फेवातालको माझीलाई माछा उपहार दिएको जस्तो भयो नि त। नौलो चिज पो दिनु पर्यो।
त्यो भएपछि तपाईँले चाहिँ यो मतलब दाहाल यज्ञनिधि पनि नेपाली संस्कृतिको विकास रुचाउनुहुन्थ्यो,
उहाँ त यो देशभित्र उहाँ हुनुहुन्थ्यो, उहाँभित्र यो देश छ नि त। उहाँ त अब त्यो यस देशको चाहिँ माटोलाई माया गर्ने मान्छे हुनुहुन्थ्यो नि उहाँ।
दाहाल यज्ञनिधि अलिक लोकबाजालाई माया गर्नुहुन्थ्यो है।
उहाँ त लोक बाजा भन्ने भुसुकै हुनुहुन्थ्यो नि।
अब लोकबाजाको चाहिँ त्यो सङ्गीतलाई बुझ्ने मर्म हुँदो रहेछ कि अब उहाँले बुझे जस्तो अरूले बुझ्न नसक्यो, जस्तो उहाँले तपाईँलाई राम्रो चिन्नु भएको थियो नि त, तपाईँको महत्त्व, तपाईँले गरेको कामलाई।
यस्तो थियो लोक बाजाको विषयमा हाम्रो देशको बाजाहरू चाहिँ कस्तो छ भने नेपालको हावा पानी माटो सुहाउँदो छ। विश्वमा सबभन्दा राम्रो देश नेपाल हो। अनि युरोपियन अमेरिकन विदेशीहरू पनि मेरो 39 वर्षको मेरो अनुभव त्यो विदेशीहरूसँग मेरो साङ्गीतिक कार्यक्रम अनुभवमा उनीहरूले के भन्थ्यो भनेदेखि मर्नुभन्दा अगाडि जानुपर्ने देश नेपाल हो। नेपाल 10 नम्बरभित्र पर्दो रहेछ, टप 10मा 7 नम्बरमा पर्दो रहेछ। अनि अर्को कुरो चाहिँ विदेशीहरूले के भनेछ भने 65-63वटा देशले चाहिँ के भनेछ भने नेपाल चाहिँ प्रकृतिसँग मिलेको देश, प्रकृतिसँग मिलेको देश। त्यो नि हाम्रो 20 किलोमिटरमा चाहिँ हाम्रो चाहिँ मौसमहरू परिवर्तन थियो। अनि दाइलाई चाहिँ मैले एकपल्ट मादल सुनाएँ, मादलको पञ्चेबाजा सुनाइदिउँ दाइ सुन्नुहुन्छ भने, म 4वटा क्षेत्रको पञ्चेबाजा बजाइदिउँछु भने। अब यहाँ कसरी बजाउने, कि अगाडि जाँदा हुन्छ?
हुन्छ हुन्छ, जानुहोस् न।
है। पञ्चेबाजा बजाउँदाखेरि चाहिँ 4वटा क्षेत्रको पञ्चेबाजा मैले बजाइदिएँ थिएँ। यसमा बजाउँदाखेरि दाइ 3 छक पर्यो। अनि मादलको चाहिँ मादलको तोडा, मादलमा चाहिँ यसमा चाहिँ मैले मादलमा चाहिँ यसको चाहिँ मैले धुवाँ निकाल्ने हो। अब यो पञ्चेबाजामा चाहिँ यस्तो हुन्थ्यो हाम्रो पूर्वको पञ्चेबाजा, यो पञ्चेबाजा। अब यो चाहिँ अब बाबुलाई पनि थाहा होला, तपाईँलाई पनि थाहा होला, यो चाहिँ हुन्थ्यो पञ्चेबाजाको चाहिँ। बजाउँ है त।
हजुर हजुर।
अनि अर्को मध्यमान अञ्चलको चाहिँ यस्तो हुन्थ्यो। अनि यतातिरको चाहिँ काँठेहरूको चाहिँ यो उता पोखरातिर गोर्खातिर चाहिँ यस्तो खालको बस्थ्यो। सुदूरपश्चिमतिर चाहिँ त्यता चाहिँ यस विषयमा दाइले चाहिँ धेरै
उहाँलाई चाहिँ फेरि विभिन्न ठाउँको संस्कृति थाहा थियो,
मनपर्ने। अनि अब दाइले चाहिँ फेरि यो मादलको एउटा तोडा सुनाउँछु है दाइ भनेको, ल सुनाउनुहोस् त भाइ कस्तो हुन्छ तोडा भने। यसमा चाहिँ यो मादलको चाहिँ बेग्लै छ फेरि। यसमा चाहिँ सबै पूर्व मेचीदेखि पश्चिम महाकालीको सबै
ए एउटैमा आउँछ
एउटैमा। यो चाहिँ यसलाई भन्छ तोडा, यसमा सबै मिसेको हुन्छ यसमा।
तपाईँले अहिले बजाउनु भएको जुन पूर्वदेखि पश्चिमसम्मको सबै भनेर बजाउनु भयो नि एउटा, त्यो चाहिँ के दाहाल सरले त्यसलाई चाहिँ विशेष महत्त्व दिनुहुन्थ्यो?
हजुर, उहाँले सबै चिजमा महत्त्व दिनुहुन्थ्यो।
तपाईँले बजाएको बाउल पनि सुन्नुभयो उहाँले?
उहाँले कतिपल्ट त त्यो एचबिसीमा पनि त्यो बलै लगेर मैले चाहिँ सुनाएको उहाँलाई गराएको हुँ।
त्यो बाउल बजाएपछि हाम्रो कुनै नाडी कुनै सुसुप्त ठाउँमा छुने त्यस्तो हुन्छ?
होइन, त्यसको चाहिँ कम्पनबाट चाहिँ त्यसलाई चाहिँ हाम्रो जुन शरीरमा करोडौँको मासुको सेल हुन्छ, त्यो सेलले चाहिँ उसले चाहिँ एक किसिमको राम्रो आनन्द दिने हो। मात्र
तपाईँ जुन एचबिसीमा जानुभयो नि दाहाल यज्ञनिधिसँग, त्यति बेला उहाँले तपाईँलाई चाहिँ के के प्रश्नहरू सोध्नुहुन्थ्यो, कस्ता खालका प्रश्नहरू सोध्नुहुन्थ्यो?
यस्तै बाजारको विषयमा प्रश्न सोध्नुहुन्थ्यो।
अब त्यो तबलाकै एकछिन तबलामा फर्क्यौँ न, उहाँले दाहाल यज्ञनिधिलाई मनपर्ने एउटा बिटको तबला सुनाउँ, त्यस पछाडि हामी बिदा माग्छौँ।
म अनि दाईलाई चाहिँ मैले के भने, दाई म हजुरलाई चाहिँ म कुइनाले पनि बाजा बजाएर देखाउँछु है भन्दाखेरि हाँस्नुभयो। ए भाइ कुइनाले पनि बाजा बज्छ र भने क्या। अनि कस्तो हुन्छ बजाइदिनुहोस् त भने कुइनाले बजाइदिएँ। अब यो कुइनाले बजाएको मादलले छेक्छ होला, के गर्ने हो भाइ है?
होइन, देखिन्छ, भाइले क्यामेरा ल्याउँछन्।
अनि कुइनाले बजाउँदाखेरि चाहिँ मैले यसरी बजाउँथेँ क्या है, यो चाहिँ
बडो राम्रो, गजब।
अनि उहाँ त दङ्ग नि।
कुइनाले बजाएको त हामीले हामी दङ्ग पऱ्यौँ अहिले।
अनि बोल्दाखेरि नि उहाँ त भाइ म आफूभित्र आफै हराएँ भन्नुहुन्थ्यो क्या, त्यसरी हुनुहुन्थ्यो।
यज्ञनिधि दाहाल जस्ता सञ्चारकर्मीले तपाईँलाई चिनेर मुक्त कण्ठले प्रशंसा गर्नुहुँदो रहेछ नि त।
अब यस्तो छ, अब मैले अघि नै भनिहालेँ नि, अब उत्तर र दक्षिणको देश कहाँबाट कहाँ पुगिसक्यो। जुन देशमा साहित्य, सङ्गीत, खेलकुद, शिक्षा, कलाको विकासै हुँदैन त्यो देशमा विकासै हुँदैन। त्यो भएको हुनाले म त के भन्छु भनेदेखि अब प्रत्येक नेपालीहरूलाई चाहिँ यहीँबाट के अनुरोध गर्छु भनेदेखि तपाईँहरूले आफ्नो एक एक घरहरूमा कुनै पनि लोक बाजाहरूले चाहिँ सजाएर राखिदिनु होला।
कति राम्रो सुझाव त्यो, ठिक हो। धन्यवाद, कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दाहाल यज्ञनिधिको बारेमा आफूले गर्नुभएको अनुभव, आफूसँग भएको विचारहरू राख्नुभयो, धन्यवादका साथ। अब उहाँलाई जस्तो उहाँ दिवंगत भइसकेपछि पनि त कुनै कुनै तपाईँले नयाँ नयाँ इन्भेन्सन गर्नुभयो होला, अहिले उहाँ हुनुहुन्थ्यो भने मैले सुनाउनु पाउँथेँ होला, यो चाहिँ छुट्यो जस्तो कुनै छ भने त्यो बजाउँदै बिदा हो नि त हामी आजको कार्यक्रमबाट
ठिक छ। मैले त भाउजूलाई त नि यहाँ चाहिँ दाइको सन्देश, दाइकोसँग कुरा गर्दा त भाउजूलाई त के बनाएको छु नि, साँच्चै मेरो चाहिँ पति परमेश्वर यहीँ पो हुनुहुन्थ्यो कि जस्तो पनि बनाएको छु नि त मैले त।
सँगै राखेर। हजुर हजुर।
मैले कुरा गर्दाखेरि भाउजूले त्यो चाहिँ महसुस गर्नुहुन्छ क्या, साँच्चै मेरो पति परमेश्वर यहीँ पो हुनुहुन्छ कि जस्तो भन्ने चाहिँ उहाँलाई चाहिँ अनुभूति भएको छ क्या, त्यो हो।
एउटा कुनै तपाईँले पछि निकाल्नु भएको जुन दाहाल यज्ञनिधिलाई मन पर्थ्यो होला जस्तो लाग्छ, ए भइदिएको भए म सुनाउँथेँ उहाँ भइदिए भए जस्तो लाग्ने चाहिँ कुनै बजाइदिनुहोस्, त्यो सँगै हामी बिदा हौँ।
अब यही हो ल।
जदौको जस्केलो।
जदौको जस्केलो।